हेलो एभ्रिवान, आज चाहिँ हामीले जाभास्क्रिप्टमा क्लियर टाइमआउटले कसरी काम गर्छ भनेर हेर्नेछौँ है त। सेट टाइमआउटले कुनै पनि कलब्याक फङ्सनलाई सर्टेन डिलेपछि एक्जिक्युट गर्नु पर्यो भने चाहिँ हामीले सेट टाइमआउट युज गरिन्छ। तर सेट टाइमआउटमा सेट भएको कलब्याक नै हामीले कल स्ट्याकबाट नै रिमुभ गर्नु पर्यो भने त्यस्तो केसमा चाहिँ हामीले क्लियर टाइमआउट युज गरिन्छ। अब यसको फ्लो हेरौँ है त एकचोटि। सुरुमा चाहिँ हामीले सेट टाइमआउट गरेर कलब्याक फङ्सन राख्यौँ, त्यसको चाहिँ डिले चाहिँ 2000 मिली सेकेन्ड राखिदियौँ होइन। अब जब टाइमर स्टार्ट हुन्छ त्यसपछि हामीले क्लियर टाइमआउट गरिदियौँ। 2 सेकेन्ड पास हुनुभन्दा अगाडि नै क्लियर टाइमआउट गरिदियौँ भने टाइमर क्यान्सल भयो। अघि हामीले सेट टाइमआउट युज गरेर सेट गरेको टाइमर चाहिँ क्यान्सल भयो। अब 2 सेकेन्ड पास हुन्छ, 2 सेकेन्ड पास भइसकेपछि त हाम्रो as a normal expected behavior भनेको चाहिँ कलब्याक फङ्सन चाहिँ कलब्याक क्युमा आएर बस्नुपर्ने हो होइन। तर 2 सेकेन्ड पास भइसकेपछि नै हाम्रो कलब्याक क्युमा कलब्याक चाहिँ not added to the queue भनेपछि कलब्याक चाहिँ क्युमा आएर बसेको छैन, किन भन्दाखेरि हामीले क्लियर टाइम आउट युज गरेको छ। त्यसपछि इभेन्ट लुपमा केही पनि हुँदैन प्रोसेस गर्नको लागि होइन, अनि कलब्याक नेभर रन्स के। यो सबै केले गर्दा भइरहेछ भन्दाखेरि हाम्रो क्लियर टाइम आउटले गर्दा भइरहेछ। अब यसले कोडमा कसरी काम गर्छ एकचोटि हेरौँ है त। सुरुमा कन्स्ट टाइमर भनेर हामीले सेट टाइम आउट सेट गरौँ, त्यसमा एउटा कलब्याक फङ्सन एड गरेर यसले चाहिँ के लग गरौँ भन्दाखेरि हेलो आफ्टर 2 सेकेन्ड भनेर लग गरौँ होइन। अब यसको डिले भनेको चाहिँ हामीले कति सेट गरिदिउँ भन्दाखेरि 2000 मिली सेकेन्ड डिले सेट गरिदिउँ होइन। अब यति सेट गरिसकेपछि अब यसलाई हामीले रिमुभ गर्नु पर्यो, यो टाइमरलाई रिमुभ गर्नु पर्यो भने चाहिँ हामीले क्लियर टाइम आउट युज गरिन्छ। जस्तै हामीले console.log start होइन, अनि यहाँनिर console.log end गऱ्यौँ होइन। अब यसको एक्सपेक्टेड बिहेभियर भनेको के हुन्छ भन्दाखेरि पहिला स्टार्ट प्रिन्ट भयो, इन्ड प्रिन्ट भयो, 2 सेकेन्ड वेट गरेर हेलो आफ्टर 2 सेकेन्ड भयो होइन। अब हामीले इफ यहाँनिर चाहिँ क्लियर टाइम आउट युज गऱ्यौँ होइन, जस्तै क्लियर टाइम आउट युज गऱ्यो भने यो टाइम आउटलाई क्लियर गरिदियौँ होइन। अब क्लियर टाइम आउट गऱ्यो भने यो कलब्याकमा भएको कुराहरू कहिले पनि क्युमा गएर बसेर एक्जिक्युट हुन पाउँदैन। यसले यहाँनिर नै यो फङ्सनलाई त्यो क्युमा जानुभन्दा अगाडि नै वाइप आउट हानिदियो होइन। सो अब फेरि एकचोटि रन गरेर हेरौँ है त। अब स्टार्ट र इन्ड मात्र प्रिन्ट भयो कि। अब यो कुराहरू चाहिँ पहिला नै क्लियर टाइम आउटले क्लियर गरिदिइसकेको छ होइन।